यसै गरी आजका समापन कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनका सभापति तथा केन्द्रीय सदस्य हरिप्रसाद पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय अनन्त अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला शाखा उपसभापति आदरणीय दिदी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका निवर्तमान सभापति आदरणीय ज्ञानशाली नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको उपसभापति आदरणीय दिदी सिर्जना अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका उपसभापति आदरणीय रत्नप्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सदस्य आदरणीय दीपक खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सदस्य आसम गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी रत्ननगर उपशाखाका पूर्व सचिव निता ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर नेपाल रेडक्रस सोसाइटी जिल्ला गरेर मेडिकल कलेज भरतपुर डाक्टर विशाखा अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर रत्ननगर उपशाखा कार्य समिति सम्पूर्ण परिवारलाई अतिथि यथायथा स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर यहाँ उपस्थित 41 उपशाखाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई यथा यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर पत्रकार र समय छोटो भएर दिदीबहिनीहरूलाई पनि टाढा टाढा जानुपर्ने भएको हुनाले यहाँ वक्ताज्यूहरूलाई मैले अनुरोध गर्न चाहे दुई दुई मिनटमा आफ्नो भनाइहरू सकाइदिनु हुनेछ भन्ने आशा गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त अब सबै उपशाखाहरूको महिला दिदीबहिनीहरूलाई समय दिन नसकिने भयो, टाइम पनि नभएको कारणले जम्मा तिनवटा उपशाखाको दिदीबहिनीहरू सहभागीलाई मैले यहाँ टाइम दिन खोजिरहेको छु। त्यसैले चाहिँ अँध्यारो भयो फेरि बाट पाल्नुभए सहभागी हुनुभएका श्री बिन्दु महतोज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो जिल्ला स्तरीय महिला गोष्ठीका सभापति महोदय, त्यसै गरी हाम्रा आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र हाम्रा अन्य अतिथिज्यूहरू लगायत हाम्रा जुन दुई दिने कार्यक्रममा यो कार्यक्रमलाई सबल रूपमा सक्षम एकदमै गहकिलो शब्दद्वारा हामीलाई जुन प्रशिक्षक दिनुभयो उहाँ प्रशिक्षकज्यूहरू, त्यस्तै हाम्रा विभिन्न उपशाखाहरूबाट पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। मूलत हाम्रो दुई दिने कार्यक्रम, यो दुई दिने कार्यक्रम पनि एकदमै छोटो जस्तो लाग्यो। जुन हाम्रो काम गर्दै गर्दा रेडक्रस कर्मी भएर काम गर्दै गर्दाखेरि जुन हाम्रो व्यवहारिक जीवनमा परेका समस्याहरू अथवा हामीले जुन किसिमको काम गर्न गइरहँदाखेरि हाम्रा परेका अप्ठ्याराहरू आज यो दुई दिने कार्यक्रमले हामीलाई सम्बोधन गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। जस्तै यो ब्लड डोनेसनकै कार्यक्रममा पनि 100-150 जना व्यक्तिहरूलाई डोनेसन गर्न हामीले उत्प्रेरित गरिरहँदाखेरि, जम्मा गरिरहँदाखेरि विभिन्न कारणले ब्लड प्रेसर अनि त्यस्तै महिलाहरू दिदीबहिनीहरूको सहभागितालाई बढाएर ब्लड डोनेसनमा महिलाहरूको सहभागिता बढाउनुपर्छ भन्दै गर्दाखेरि जम्मा गरियो। लास्टमा गएर के अरे महिनावारीको जुन समस्याले गर्दाखेरि ब्लड डोनेसन गर्न नपाउने, प्रेसरको समस्याले गर्दाखेरि कतिजना दाजुभाइ दिदीबहिनीहरू फर्किनुपर्ने अवस्था र यो ब्लड डोनेसन गर्दै गर्दाखेरि जुन किसिमको एउटा ब्लड प्रेसरको समस्याले गर्दाखेरि ब्लड डोनेसन गर्न नपाउने जुन किसिमको हाम्रो उहाँहरूले भन्नुहुन्थ्यो ब्लड डोनेसन गर्दाखेरि प्रेसर भएको बिरामीले दिन पाउँदैन, दिन मिल्दैन भनेर। तर एकजना माडीकै एकदमै रेड क्रस कर्मी सरबाट मैले सुनेको थिएँ, प्रेसर भएको बिरामीले पनि ब्लड डोनेसन गर्न सक्छ भनेर। तर यो एउटा एकदमै कौतूहलता ममा जागेको थियो, कस्तो किसिमको प्रेसर भएको बिरामीले दिन पाउने त भन्ने कुरो जुन आज हाम्रो सरहरूले यो जिज्ञासा पनि मेटाइदिनु भयो। त्यसै गरी महिला दिदीबहिनीहरू, विभिन्न महिला समूहका दिदीबहिनीहरूले हामीलाई चाहिँ ब्लड डोनेसन कार्यक्रम ल्याउनुहोस् भन्नुहुन्छ। तर यो चाहिँ एउटा ब्लड डोनेसन जुन कार्यक्रममा हामीले सबै सहभागी हुँदै गर्दाखेरि ब्लड ब्याङ्कमा काम गर्ने हाम्रा जुन साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब विशेष गरेर उहाँहरूलाई थाहा हुनपर्छ। औँसी पूर्णिया सम्बन्ध राख्दाखेरि यसमा चाहिँ औँसी या पूर्णियातिर महिलाहरूको जुन महिनावारी सम्बन्धी हाम्रो मासिक स्राव कुन बेलामा आउँछ र त्यसलाई छलेर कसरी हामीले ब्लड डोनेसन गर्दाखेरि महिलाहरूको सहभागिता बढाउन सकिन्छ भन्ने कुरा पनि हामीहरूलाई जानकारी हुन आवश्यक छ। त्यसै गरी यो आत्महत्या रोग सम्बन्धी, आत्महत्या एउटा मानसिक एउटा समस्या, एउटा रोग हो भन्ने कुरा जुन हामीले अघि मात्र हाम्रो प्रदीप सरले भन्नुभयो। र यस अगाडि हामीले चाहिँ एउटा एकदम कायरले मात्र के अरे एकदमै कायर व्यक्तिले मात्र आत्महत्या गर्छ र त्यस्तोको मलामा पनि जान हुँदैन भन्ने एउटा समाजमा जुन किसिमको एउटा सोच थियो, तर अहिले आएर यो चिर्दै गइराखेको छ। यो चाहिँ प्रशिक्षक हुन आवश्यक छ। यो समाजमा पनि यसको ज्ञान, यसको सचेतना जगाउन आवश्यक छ जस्तो लाग्छ। र अस्ति भर्खर हाम्रो माडी नगरपालिकाभित्र रहेको थारू कल्याणकारी समितिमा मैले एउटा जिज्ञासा राखेको थिएँ। चितवन जिल्लाभरिमा धेरै गाउँठाउँ शाखाहरूमा थारूहरूको सङ्ख्याको बाहुल्यता छ, तर रेड क्रसमा थारूहरूको सङ्ख्या किन कमी? के मानवता हराएकै हो त थारू समुदायमा? यसको जागरुकता कसरी ल्याउन पर्छ भन्ने विषयमा मैले छलफल चलाएको थिएँ। यो किन चलाएको थिएँ भनेदेखि यही भदौ महिनामै भदौ 16 गते चट्यानमा परेर माडीकै गर्दी उपशाखा अन्तर्गतकै एउटा गाउँमा, सिकारीपुर भन्ने गाउँमा एकजना महिला, 50 वर्षीय महिला चट्याङ परेर मृत्यु भयो। तर वरपरिका समुदाय मौन रहे, कोही पनि प्राथमिक उपचार गर्न, उहाँलाई सेवा गर्न कोही पनि आउनु भएन। त्यस्तो चट्याङ परेको घटनामा जानु हुँदैन। उहाँहरूले प्राथमिक उपचार गरेर हस्पिटल लग्नुको सट्टामा पहिला परम्परादेखि चल्दै आएको यो चाहिँ थाल ठटाउने जस्तो क्रियाकलाप गरिराख्नु भएको थियो। र हामी जब त्यहाँ सहभागी भयौँ, बल्ल हामीले एम्बुलेन्स बोलाएर उहाँलाई हस्पिटलसम्म पुऱ्यायौँ। त्यति बेलासम्म उहाँको मृत्यु भइसकेको थियो। त्यो हिसाबले मैले थारू कल्याणकारीलाई पनि यो प्रश्न गरेको थिएँ, त्यो छलफलको विषय उठाएको थिएँ। अब केही लगत्तै हाम्रो जितिया प्रोग्राम पनि हुँदैछ, 9 गते थारूहरूको महान पर्व जितिया पर्व। त्यसपछि यो कार्यक्रमलाई चाहिँ मैले सक्रिय रूपमा थारूको बस्ती बस्ती गाउँ गाउँमा गएर यो मानवता र रेड क्रस हामीलाई आवश्यक किन र यो ब्लड डोनेसन सम्बन्धी कार्यक्रमलाई पनि मैले एउटा सक्रिय रूपमा सहभागी भएर यसलाई क्रियाशील रूपमा सबैलाई सहभागी गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
त्यसै गरी हाम्रो दुई दिने यो कार्यक्रम महिला स्तरीय महिला गोष्ठी किन त भन्दाखेरि रेड क्रसमा महिलाको सहभागिता किन नै भन्ने विषय हो। सर्वप्रथम त हामी महिलाहरू आत्मजागरुकता ल्याउनुपर्छ, आत्मविश्वास र घरबाट आफूले समय म्यानेज गर्नुपर्ने व्यवस्था गर्नै पर्ने हुन्छ। आफूले जबसम्म कटिबद्ध भएर म गर्छु भनेर आत्मबल, आत्मविश्वास र आफूलाई सक्षम बनाउन सकिएन भने हामी कुनै पनि क्षेत्रमा सफल हुन सक्दैनौँ। महिलाहरूले ठाउँ पाएको छ, नपाएको होइन, तर ठाउँ पाइराख्दा पनि आफ्नो सक्रिय रूपमा, सक्षम रूपमा आफ्नो कामहरू गर्न सकिराख्नु भएको छैन। समितिमा बस्नुभएको छ तर त्यहाँ गएर आफ्नो निर्णयहरू दिन सक्नु हुँदैन, खालि एउटा कोरम पुर्याउने मात्र भइराखेको छ। त्यस्तै गरी एउटा सीमित एउटा संरक्षण कोटा, उप सभापतिको कोटा जुन महिलाहरूलाई दिएको छ त्यो चाहिँ सीमित सभापति भएको छ, तर उहाँहरूले चाहिँ एकदमै समय दिएर सक्रिय भएर लागिराख्नु भएको छैन। त्यसकारण मैले के भन्न चाहन्छु भने हामी महिलाहरू जुन रूपमा हामी सामाजिक सङ्घ संस्थामा आबद्ध छौँ, हामी आफू सक्षम सबल बनाउनुको साथसाथै हामी निर्णायक ठाउँमा पनि पुग्न आवश्यक छ। जुन 50% भन्नुभएको थियो, हिजो 30% भन्नुभएको थियो, 40% भन्नुभएको थियो, त्यो 40-30% भने पनि हामी निर्णायक क्षेत्रमा जस्तो रेड क्रसकै क्षेत्रमा पनि सभापति, सचिव, कोषाध्यक्ष लगायत भाइटल पोस्टमा बसेर आफ्नो निर्णायक शब्दहरू चाहिँ हामीले निर्णय दिन सक्ने ठाउँमा चाहिँ हामी हुनुपर्छ, सचिवालयमा हामी चाहिँ हुनपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै र हाम्रो यस शाखाका जुन सभापति हुनुहुन्छ उहाँ अहिले बिरामी भएर बस्नुभएको छ, यस कार्यक्रममा सहभागी हुन सक्नुभएको छैन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सदस्य एवं रत्ननगर उपशाखाका कार्यवाहक अध्यक्ष अनु गौतमज्यू, त्यसैगरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सभापति एवं केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व रेडक्रस अभियानका अग्रज हरिप्रसाद पौडेलज्यू, त्यसैगरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका निवर्तमान सभापति आदरणीय हामी सबैका अभिभावक ज्ञानशाली नेउपानेज्यू, त्यसैगरी जिल्ला शाखाका हाम्रा रत्नप्रसाद सर लगायत मन्त्रीज्यू, यहाँ मैले देखिरहेको छु, कोषाध्यक्षज्यू, उपसभापति सिर्जना अधिकारीज्यू लगायत दीपक सर लगायत नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सम्पूर्ण पदाधिकारी एवं सञ्चालकहरू, कार्य समितिका सदस्यहरू र यस रत्ननगर उपशाखाका सम्पूर्ण पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू लगायत आज यस कार्यक्रममा सहजकर्ताको भूमिकामा रहनुहुने हिजोदेखि आजसम्म हाम्रा सहजकर्ता यसै उपशाखाका सचिव, पूर्व सचिव निता ढकाल लगायत आज सहजकर्ताको भूमिकामा रहनुहुने सम्पूर्ण सहजकर्ता बहिनी डाक्टर विशाखा अधिकारी लगायत सम्पूर्ण प्रशिक्षकज्यूहरू, नेपाल रेडक्रस सोसाइटी उपशाखाका जुन हाम्रा कार्यक्रम प्रमुख नवीन तिवारी भाइ लगायत 41वटै उपशाखाबाट प्रतिनिधित्व भएको छ कि भन्ने सोचेको थिएँ। अहिले भर्खरै डाटा आयो, 38 उपशाखाबाट लगभग 68 जना हिजो उद्घाटन सत्रमा र हस्ताक्षर हेर्दाखेरि 68 जनाको सहभागिता रहेको थियो। सम्पूर्ण उपशाखाका उपसभापति लगायत पदाधिकारी एवं सदस्यज्यूहरू सबैमा म भरतपुर उपशाखाको तर्फबाट र उपसभापति एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय रेडक्रस नमन गर्न चाहन्छु। वास्तवमा जिल्ला शाखा आयोजक बनेर आतिथ्यता रत्ननगर जुन उपशाखाले समायोजन गर्नुभयो, आज यो दुई दिनको कार्यक्रम मलाई लाग्छ धेरै महिला दिदीबहिनीहरूलाई रेडक्रस सम्बन्धीका जुन हाम्रो हिजो चिजकुमार आली सरले भन्नुभएको थियो, रेडक्रसको उत्पत्तिदेखि जहाँ हेनरी ड्युनाको जन्म र संस्थापक, जहाँ हेनरी ड्युना एउटा प्रतिपादकको रूपमा यो विश्वमा नै एउटा मानवता अन्तर्राष्ट्रिय संस्थाको रूपमा परिचित आज 192 मुलुकहरूमा यसको सञ्जाल फैलिएर मानवताका हितका लागि यसले एकदमै विपत्तिमा एउटा चिराइरहेको घाउमा मलमपट्टि लगाउँदै यसले ढाडस दिने काम गरेको छ र जहाँ रेडक्रस, जहाँ दुःख त्यहाँ रेडक्रस भन्ने जुन एउटा भावना छ त्यसलाई उद्गार गर्दै अगाडि बढिरहेको परिप्रेक्ष्यमा आज नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा र रत्ननगर उपशाखाको समायोजनमा महिलाहरूलाई लक्षित गरेर एउटा जिल्ला स्तरीय गोष्ठी राख्नु भएको छ। यो साँच्चै एउटा समय सापेक्ष एकदमै हामी महिला दिदीबहिनीहरू हिजोदेखि आजसम्मको जुन विषयवस्तुहरू यहाँ प्रस्तुत गर्नुभयो त्यसमा एकदमै हामी विषयवस्तुमा रहेर उहाँले ज्ञान दिनुभयो र ती वस्तुहरू मलाई पनि लाग्छ म एउटा जिल्ला सहकारीको नेतृत्व गर्दै गर्दा अध्यक्षको रूपमा रहेर काम गर्दै गर्दा सहकारीका हरेक कुराहरू म 5 घन्टा पनि बताउन सक्छु, तर रेड क्रसमा यसरी गोष्ठीमा सहभागी भएको चाहिँ म पहिलो पटक हो र मैले यो अवसर दिलाइदिनु हुने हाम्रा जिल्ला शाखाका सम्पूर्ण पदाधिकारी एवं यस उपशाखामा एकदमै म हार्दिक आभार व्यक्त गर्न नि चाहन्छु, किनकि रेडक्रस एउटा मानवीय संस्था हुन त म धेरै वर्ष पहिलादेखि नै रेड क्रसमा लागेको हो। मैले यस्ता विपत्तिमा पर्दाखेरि आफ्नो सामर्थ्यले भ्याएसम्म सहयोग गर्ने गरेकै छु, आफ्नो परिवारजन सबै लागेका छौँ। तथापि साना साना कुराहरू पनि हामीलाई कतिपय कुराहरू ज्ञान नभएको रहेछ र हिजोदेखि आजसम्म जुन हाम्रो रेड क्रसको स्थापनादेखि रेड क्रसले के गर्छ हैन, कहाँ कसरी सेवा पुर्याउँछ भन्ने कुरादेखि लिएर अब रेड क्रसमा महिला जुन रेडक्रस अभियानमा महिला सहभागिता वृद्धिका कुराहरूमा हिजो 4वटा समूह विभाजन गरेर हाम्रो सहजकर्ता निता बहिनीले राख्नुभयो र चारै समूहबाट प्रश्नको जुन हामीले टिपोट गरेर यहाँ प्रेजेन्ट गऱ्यौँ त्यसलाई एउटा उपसमिति जस्तो पनि यहाँ बनाउनु भयो र यो दुई दिने गोष्ठीको सारांशका रूपमा अब केन्द्रीय रेडक्रसले, अब जिल्लाले, उपशाखाले र हामी जुन रेडक्रस कर्मीहरू छौँ त्यसमा पनि महिला सदस्यता वृद्धिको लागि र रेडक्रसमा महिलाको स्थान र रेडक्रसमा महिला नेतृत्वलाई कसरी वृद्धि गर्ने, कसरी अवसरहरू आउँदाखेरि हामीले लिने भन्ने कुराहरूलाई एउटा दस्तावेजको रूपमा पनि यहाँ राखौँ भन्ने कुरा आयो र हामी 5जना दिदीबहिनीहरू अब हामीले एकदमै भनिसकेँ मैले विषयवस्तु छोड्नै नहुने, एकदमै ज्ञानवर्धक भएको हुँदाखेरि हामी एक मिनट पनि हामीले समय बढी त्यसैमा लगाव भयौँ अनि हामीले निकाल्न सकेनौँ र त्यसलाई अहिले भर्खरै हामी 5जना दिदीबहिनी मिलेर सल्लाह पनि गरेका छौँ। अब हामी जुम अथवा अहिलेको प्रविधिको जमानामा जुम बैठकबाट पनि हामी सल्लाह गर्छौँ। मुख्यतया टिपोट गरेर हाम्रा दिदीबहिनीहरू 5जनाले टिपोट गर्छौँ र जिल्ला नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखालाई यो दुई दिन गोष्ठीको निष्कर्ष एउटा प्रतिबद्धता सहितका कुराहरू राखेर चाहिँ हामी बुझाउँछौँ भन्ने हामीले निष्कर्ष पनि निकालेका छौँ। मलाई लाग्छ दुई चारवटा बुँदाहरू त हामीले टिपोट गरिसकेका छौँ। त्यसलाई लिपिबद्ध गर्नको लागि र हामीलाई समय अहिले नपुगेको हुँदाखेरि हामी यो कार्यक्रमलाई दुई चार दिनभित्रमा म मार्फत हाम्रा साथीहरूसँग समन्वय गरेर जिल्ला शाखा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनलाई बुझाउने प्रतिबद्धता पनि यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु र हिजोदेखि आजसम्म सिकेका कुराहरू एकदमै ज्ञानवर्धक रहे र यस्ता गोष्ठीहरू हामी जिल्ला शाखाले समन्वय गरेर हामी उपशाखा मार्फत पनि गर्न सक्यौँ भने साँच्चै यो चितवन जिल्ला एउटा मेडिकल सिटीको हबमा रहेको हुँदाखेरि यहाँ रगतलाई एकदमै अभाव अहिले भनिसक्नुभयो विश्व सरले होइन। अब अरू रेडक्रस कर्मी महानुभावहरूले पनि यो के चाहिँ बुझिरहेको कुरा हो। धेरै जिल्ला 75 77 जिल्ला मात्र नभएर छिमेकी मुलुकबाट पनि हाम्रो देशमा यहाँ आउनुहुन्छ उपचार औषधिको क्रममा। कतिपय औषधि उपचार गर्दाखेरि रगतको अभाव खड्किरहेको हुन्छ। हाम्रो चितवनले अन्य जिल्लामा पनि पठाउने गरेको छ। त्यसले रगत यो न किनेर पाइने, न अहिले भनिसक्नुभयो, न खोलाबाट पानीको रूपमा उठाएर ल्याउन सकिने यो कतैबाट पनि हुँदैन। पैसा अथाह छ तर त्यो पाउन सकिँदैन, केवल मानिस जीवित प्राणीबाट मात्रै पाउने हुँदाखेरि यो रगतले मानिसलाई मरणशून्य अवस्थामा परेको बिरामीलाई बचाउन सक्ने रक्तदान जीवनदानै भएको हुँदाखेरि यसको आपूर्तिमा यसलाई पूर्ति गर्नको लागि आवश्यकता पर्दाखेरि हामीले दिन सक्यौँ भने यो खेर जाने रगत अहिले डाक्टर बहिनीले भनिसक्नु भएको छ। हामीले रगतदान गरेको 3 महिनामा त्यो हामीले गरेनौँ भने त्यो रगत एउटा त्यत्तिकै खेर जान्छ। त्यो खेर जाने रगतलाई एउटा सचेतनामूलक कार्यक्रमहरू, रगत उत्प्रेरणा कार्यक्रमहरू हामीले जिल्ला शाखा र उपशाखाको समायोजनमा बेला बेलामा हामीले गऱ्यौँ भने त्यो आपूर्ति पनि हामी पुरा गर्न सक्छौँ भन्ने कुरा हामीलाई खड्किएको पनि छ। यिनै कुराहरू हामीलाई यहाँ सिकाउनु भएको पनि छ। त्यसैले हामीले यो रक्तदान कार्यक्रमलाई भोलिका दिनमा आवश्यकता अनुसार हामी जहाँ जसलाई पर्दा पनि दिन सक्ने गरेर एउटा महिला, हामीलाई दुःखको कुरा छ, महिला मात्रै हामी अहिले यहाँ भइरहेका छैनौँ। हाम्रा आदरणीय एक रथका दुई पाङ्ग्रा दाजुभाइ हाम्रो साथमा हुनुहुन्छ र भोलिका दिनमा जसरी यो युवा पिँढी बाहिर गएको छ, ती बाहिर गएका युवा पीडितहरूलाई पनि यही देशमा स्थापित गराउनको लागि हामीले पहल गर्नुपर्ने हुन्छ। नेपाल सरकारसँग समन्वय गर्नुपर्ने हुन्छ। आज नेपालको स्थिति मैले भनिरहनु पर्दैन, यी हरेक कुराहरू हामीलाई खड्किरहेको छ र भोलिका दिनमा अन्तिममा म गइरहेको छु। मेरा अग्रज आदरणीय व्यक्तित्वहरू यहाँ हाम्रो सामु हुनुहुन्छ, उहाँकै कुराहरू हामी सुनौँ र हामीले के सोच्नुपर्छ भने भोलिका दिनमा रेड क्रसमा पनि जिल्ला शाखा, उपशाखा र केन्द्रीयमा पनि महिलाको पहुँच पुर्याउनको लागि, महिलाहरूलाई अवसर दिनको लागि यहाँहरूले कन्जुस नगर्नुहोला। हाम्रो हिजोको निष्कर्ष, हामीले त्यो चारवटा ग्रुपबाट, सबै ग्रुपबाट आएको कुरा महिला एउटा आरक्षणको रूपमा अहिले पछि विधान संशोधन भएर आएको कुरा हो। उपसभापति महिला एकजना र सदस्यमा पनि महिला एकजना भनेर आयो, त्यसपछि स्थान पाएको, नत्र हामीले उपसभापति पाउने पनि थिएनौँ होला। तर त्यस्ता कुराहरूमा अब विधानमा संशोधन हुनुपर्छ। आज महिला हिजो बोल्ने वक्ताहरूले पनि भनिसक्नु भएको छ, आज सिङ्गो राष्ट्रपति महिला भएको छ, प्रधान न्यायाधीश महिला भएको छ, सिङ्गो नेपाल हाँक्न सक्ने हाम्रा तमाम दिदीबहिनीहरू आज आकाश ओगट्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले अब विधान संशोधन गरेर मलाई लाग्छ एकैचोटि हामी धेरै पनि भन्दैनौँ, कमसे कम 40% महिला दिदीबहिनीहरू कार्य समितिमा आउनको लागि त्यो विधान संशोधन गर्नुपर्छ भन्ने हामीले ठम्याएका छौँ। त्यो कुरालाई जिल्लाले पनि संशोधन गरेर यो कुरा केन्द्रमा पुर्याउनको लागि म अध्यक्ष सभापतिज्यू मार्फत निवेदन गर्न चाहन्छु। हामी लिखित रूपमा नै हामी दिन्छौँ भन्दै हिजो र आजका जुन विषयवस्तुहरू हाम्रा सहजकर्ताहरूले प्रस्तुत गर्नुभयो एकदमै सान्दर्भिक थिए, एकदमै सूक्ष्म रूपबाट यहाँहरूले हामीलाई ज्ञान दिनुभएको थियो भने एउटा हाइटीको एउटा भूकम्पको दृश्य देखाएर अन्य दृश्यहरू पनि देखाएर हामीलाई एउटा आँखाबाट आँसु पनि धेरैका झरे, त्यस्तो स्थिति पनि आउन सक्छ। त्यस्तो स्थितिमा रेड क्रसबाट हामीले सम्पूर्ण जनताहरूलाई होइन, रेड क्रस कर्मी हाम्रो समुदायमा हामी जति यहाँ आएका छौँ त्यतिले आफ्नो समुदायमा एउटा टोल सुधार मार्फत, टोल सुधारको बैठकबाट रेड क्रसको पनि एउटा मानवीय संस्था हो। हामीले आपत र विपद परेको बेलामा, आपत र विपद भनेको एउटा बाजा बजाएर आउने होइन, अन्यासमा आउने कुरा हो। त्यसैले त्यसको पूर्व तयारीको लागि हामी पूर्व तयारीका साथ बस्नुपर्छ भन्ने प्रशिक्षण गराउन सक्यौँ भने पनि हामी विपदबाट जोगिन सक्छौँ भन्ने कुरा राख्दै यो अवसर दिनुभयो। म आयोजक संस्था एवं आतिथ्यता दुवै संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हामी महिलाहरूको तर्फबाट हिजो र आजका क्लासहरू धेरै सान्दर्भिक रहे। व्यस्त बावजुदका समयमा पनि म पनि एकदमै यहाँ फोन 15वटा आइसकेको छ, म एकदमै सुरुदेखि अन्तिमसम्म नै बस्छु भनेर प्रण गरेर आएको थिएँ, बस्या यो अवसर जुटाइदिनु भयो। यसको लागि विशेष गरी अनु बहिनीले फोन गर्नुभएको थियो र सभापतिज्यूले पनि मलाई भन्नुभएको थियो। उहाँहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय रेडक्रस।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा मन्त्री राममणि खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहभागीको तर्फबाट मैले नेपाल रेडक्रस सोसाइटी बचौली उपशाखाका सहभागी श्री सरस्वती चालिसेज्यूलाई आफ्ना दुई शब्द, अनुभवका दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वडाका वडा अध्यक्ष उहाँले यस वडाका अभिभावकत्व निभाउँदै गर्दा रत्ननगर रेड क्रसको एउटा पाटोको जिम्मा लिएर आज हिजो पनि यहाँ उपस्थित हुनुभएको थियो, आज नि उपस्थित हुनुभएको छ। यसको लागि विशेष आभार। यसै गरेर निवर्तमान जिल्ला सभापतिज्यू ज्ञानशाली नेउपानेज्यू, यसै गरेर जिल्ला रेड क्रसको उपसभापति आदरणीय सृजना अधिकारी दिदी, यसै गरेर म महामन्त्री आदरणीय दाजु राममणि खनाल, यसै गरेर हामीलाई म गर्वसाथ भन्ने गर्छु, मैले हेरेर नै म उहाँलाई नै हेरेर म अगाडि बढेको हुँ। आदरणीय दिदी जुन हामीलाई हिजोदेखि यहाँ मोटिभेसन गरिरहनु भएको छ आदरणीय दिदी निता ढकालज्यू, यसै गरेर सम्पूर्ण जिल्ला रेड क्रस सोसाइटीका सम्पूर्ण पदाधिकारी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू हामीलाई आज यस दुई दिनको बसाइमा हामीले बुझ्नुपर्ने, हामी रेड क्रस अभियानमा त धेरै लाग्यौँ, हामी रेड क्रसमा लागेका 5-6 वर्ष भइसक्दा कतिपय त 2 कार्यकाल 3 कार्यकाल बिताइरहनु हुँदा भएको छ। तैपनि विडम्बना हामीले हिजो मात्रै एउटा फर्स्ट एड तालिम को कोले लिनुभयो भन्दा यत्रो 63 जना दिदीबहिनीहरूमा 5 जनाले हात उठाइरहँदा यो चाहिँ के हो? हाम्रो निवर्तमान सभापति नि यहीँ हुनुहुन्छ र वर्तमान सभापति नि यहीँ हुनुहुन्छ, यसको कुरा चाहिँ कसरी आयो, के के कारणले यो हामी पछाडि पऱ्यौँ, यसको जवाफ अहिले पक्कै पनि हामीले पाउनेछौँ र यसको निष्कर्ष पनि पक्कै पनि पुग्नेछ। हामी अब पक्कै पनि हामीले फर्स्ट एड तालिम पनि तुरुन्तै लिन पाउनेछौँ भन्ने एउटा आशा पनि लिएका छौँ। यसै गरेर हामी यस हिजोदेखि हामीले रेड क्रस अभियानमा महिलाको के अरे उपस्थित र यसै गरेर महिला के अरे रेड क्रस अभियान कसरी अगाडि बढ्ने, महिलाहरू रेड क्रसमा कसरी लाग्ने, के के गर्न सकिन्छ भन्ने जुन हामीले आज यो जिल्ला के अरे रत्ननगर रेड क्रस सोसाइटीले आयोजना गरेर जिल्ला रेड क्रसले आयोजना गरेर रेड क्रसले आज हामीलाई यो कार्यक्रममा उपस्थित गराएर 2 दिन हामीलाई यति मोटिभेसन दिनुभयो। मलाई लाग्थ्यो मैले यो अस्ति नै नगरपालिकामा विपदको तालिम लिन जाँदा पनि मैले यो कुरा भनेको थिएँ। हामी रेड क्रसमा लागिरहँदा मैले यहीँ आयो हाम्रो दिदीबहिनीहरूलाई नि पर्छ, म जस्तो मलाई त यो विपदको बारेमा सबै थाहा छँदैछ नि भनेर हामी अघि बढेर त्यो जुन उसमा पार्टिसिपेन्ट भइरहेको थियौँ, हामी उपस्थित भइरहेको थियौँ, तर त्यसको जडभित्रैदेखि बुझ्दै गर्दा हामीले त के बुझेका रहेछौँ र हाम्रो अभ्यास, अवलोकन र अध्ययन भन्ने कुरा चाहिँ हामीसँग एकदमै जति लिएर जति बुझ्दा पनि हामीले बुझेर सधैँ कम हुँदो रहेछ र हामी जति अनुभव लिन्छौँ, जति अभ्यास गर्छौँ र जति हामी अवलोकन गर्छौँ त्यसरी नै हामीलाई अगाडि बढाउने शक्ति हामीलाई प्रदान हुँदो रहेछ भन्ने कुरा मैले आदरणीय दिदी निता ढकालज्यूसँग पनि छु। यसै गरेर हाम्रो सहकारी अभियन्ता भन्दै गर्दा मैले चिनेको हाम्रो विद्या कोइराला दिदी, हामी सहकारीसँग जोडिएका थियौँ। आज रेड क्रसमा आएर पनि आज हिजोदेखि दिदीलाई यति व्यस्तता, अहिले अब साधारण सभा गरिसक्नु पर्ने 2 महिनाभित्र सहकारीले भनिरहँदाखेरि दिदीले हिजोदेखि दिनुभएको समय, दिदी किन यो भित्र यसरी समय दिइरहनु भएको छ यति व्यस्ततामा पनि भनिरहँदा भनेर मेरो मनले सोचिरहँदा दिदी आजसम्म भइरहँदा नि दिदीले यही कुरा सिक्नलाई दिदी एउटा मात्रै पाटोबाट हामी सक्षम भएर हुँदो रहेछ, हामीले सबै कुरा बुझ्नुपर्ने रहेछ भन्ने कुरालाई अगाडि लिएर आउनलाई हाम्रो आज उदाहरणीय हुनुहुन्छ हाम्रो विद्या कोइराला दिदी। विद्या कोइराला दिदीसँग नि हामीले केही कुरा सिक्छौँ। यसै गरेर हामीले धेरै कुरा सिक्यौँ, धेरै कुरा गर्न बाँकी नै छ हाम्रो जिन्दगीमा अब। अनि हिजै भने हामीले हिजै पनि यहाँ छलफल गरेका थियौँ, अघि विद्या दिदीले पनि राखिसक्नुभयो, महिलाहरूको 40% को अधिकार महिलाहरूले लिइरहँदा अब यो पक्कै पनि हामीलाई अहिले उपसभापति बनाइरहँदा अब चाहिँ यो 41वटा उपशाखामा कम्तीमा नि हामीले 15वटा उपशाखामा त हामीले सभापति भेट्नेछौँ भन्ने एउटा आशा पनि छ हाम्रो। यस्तै गरेर सम्पूर्ण यो 41वटा उपशाखामध्ये आज हामीले सबैमा यहाँ महिला गोष्ठी भनेर उपसभापति मात्रै हामीले परिचय लिइरहँदा उपसभापति र कोषाध्यक्ष अथवा सदस्य कार्य समिति सदस्य भनिरहँदा आगामी दिनहरूमा कम्तीमा नि हामी महिला सभापति हो है भन्ने कुरा एउटा अनुभव हामीलाई रहोस्, यो हाम्रो अनुरोध साथै हाम्रो आशा पनि हो। यसै गरेर हामी यस हामीले धेरै कुरा सिक्यौँ। हामीले आत्महत्या रोकथामबारे पनि मैले प्रदीप सरसँगै यो आत्महत्या रोकथाममा चाहिँ मैले प्रदीप सरसँग हामीले सहकार्यले पनि राखेको हुनाले हाम्रो रेड क्रसले जिल्ला रेड क्रसले पनि के अरे बछौली उपशाखाले पनि राखेको हुनाले बछौली उपशाखाबाट आज पनि सुन्न पाएँ, आज नि बुझ्न पाएँ। यसै गरेर धेरै कुरा बुझ्यो, धेरै कुरा गरियो र प्रतिबद्धता पनि गरियो है। हामीले अन्तिममा हामी हेर्दैछौँ, हामी सुन्दैछौँ र हामी जोड्दैछौँ। अब हामी हेर्छौँ, हामी गर्छौँ र हामी जोड्छौँ भन्ने एउटा अभियान लिएर हामी यहाँबाट आज यस हलबाट पक्कै पनि हामी यो 63 जना दिदीबहिनीहरूले हामी बिहानै भने पढ्यौँ, हामीलाई प्रदीप सरले दिनुभयो कि हामी जाने, हामीले पक्कै पनि हाम्रो यो रोकथाममा हाम्रो पक्कै पनि यो रेड क्रसको अभियानका दिदीबहिनीहरूको पक्कै पनि हामी लाग्नेछौँ, हामी गर्नेछौँ भन्दै आज यस कार्यक्रममा यो रत्ननगर उपशाखाले हाम्रो बछौली उपशाखालाई आज यस दुईटा शब्द राख्न दिनुभएकोमा विशेष विशेष धन्यवाद। हाम्रो त यो बछौली उपशाखाको रत्ननगर उपशाखा त एउटा आमाको भूमिका निर्वाह गर्नुभएको, हामीलाई एउटा मातृत्व प्रदान गर्नुभएको शाखा पर्दछ। यस शाखासँग हाम्रो धेरै सामिप्यता छ, हामीसँग यो सामिप्यता सधैँ रहनेछ। हामी रत्ननगर उपशाखा र बछौली उपशाखा जस्तै रत्ननगरको पञ्चकन्या र पिठुवा उपशाखा पनि हामी सँगसँगै छौँ। हाम्रो बछौली रत्ननगरको उपशाखा सम्पूर्ण हामी एक नै हुन्छौँ। परेको दिन हामी सबै एक हौँ। हाम्रो मात्रै हाम्रो शाखा फरक हो तर नगर एउटै हो। हामी एक हुनेछौँ र एउटै काम गर्नेछौँ भन्ने आशा साथ विशेष गरेर धन्यवाद यो रत्ननगर उपशाखालाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय रेड क्रस।
धन्यवाद सरस्वती चालिसीज्यू, दुई दिनको क्रममा आफ्ना विचारहरू, महत्त्वपूर्ण विचारहरू राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरेर नेपाल रेडक्रस सोसाइटी रत्ननगर उपशाखाकै पूर्व सचिव तथा राष्ट्रिय प्रशिक्षक आदरणीय बहिनी निता ढकालज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई युवराज आचार्यज्यू। आजका यस दुई दिवसीय जिल्ला स्तरीय महिला गोष्ठीका समापन सत्रका अध्यक्षता ग्रहण गर्नुहुने नेरेसो जिल्ला शाखाका सदस्य एवं रत्ननगर उपशाखाको कार्यवाहक सभापति आदरणीय बहिनी अनु गौतमज्यू, आजका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी चितवन शाखाका सभापति एवं नेरेसो केन्द्रीय सदस्य आदरणीय दाई हरिप्रसाद पौडेलज्यू, आजका विशिष्ट अतिथि यसै जुन वडामा अहिले हामी कार्यक्रम सञ्चालन गर्न गइरहेछौँ यसै वडाका वडा अध्यक्ष आदरणीय दाई अनन्त अधिकारीज्यू, मञ्च आसीन नेरेसो जिल्ला शाखाका पदाधिकारी एवं सदस्यज्यूहरू, रत्ननगर उपशाखाका पदाधिकारी एवं सदस्यज्यूहरू र हिजोदेखि आजसम्म जति पनि साथीहरू उपस्थित हुनुहुन्छ, यो दुई दिनको समयमा तपाईहरूको अत्यन्तै सक्रिय सहभागिता रहेको छ। सबै सहभागी आदरणीय मित्रहरू, पत्रकार मित्र, कर्मचारी साथीहरू, यहाँहरू सबैमा मेरो जय रेडक्रस। धेरै कुरा बोल्नु छैन किनकि हामी हिजो बिहानदेखि अहिलेसम्म लगातार बोली नै रहेछौँ। त्यसकारण अब फेरि यो जानेको कुरा सबै एकैचोटि सिद्धाउनु पर्छ भन्ने जरुरी पनि छैन। पक्कै यदि जिल्ला शाखाले, उपशाखाले या तपाईँहरूको उपशाखाले त्यो अवसर प्रदान गर्यो भने फेरि बाँकी रहेका कुराहरू राख्नेछु। तर यति मात्र भन्न चाहन्छु कि जसरी यो संस्था जिल्ला शाखाको र रत्न उपशाखाको कोअर्डिनेसनमा जुन कार्यक्रम सञ्चालन भयो दुई दिवसीय, यो दुई दिवसीय कार्यक्रममा तपाईँहरूको अत्यन्तै अमूल्य समय हामीलाई दिनुभयो। सँगसँगै तपाईँहरूको सक्रिय सहभागिता रह्यो, म अत्यन्तै खुसी छु। र सँगसँगै तपाईँहरूलाई मैले भन्नै पर्दा मसँग भएको ज्ञान, सिप र क्षमता जुन कुरा नेपाल रेडक्रस सोसाइटी चितवन शाखाले मलाई प्रदान गर्यो, त्यो मसँग भएको क्षमता, ज्ञान र सिपलाई तपाईँहरूको बिचमा जबसम्म म रहन्छु, मेरो शरीरले, मेरो स्वास्थ्यले साथ दिनेछ, त्यति बेलासम्म मैले सिकेका कुरा तपाईँहरूलाई प्रदान गरिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै म जिल्ला शाखा र रत्न उपशाखालाई विशेष आभार प्रकट गर्न चाहन्छु कि यो अवसर मलाई दिनुभयो। दुई दिनसम्म यहाँहरूले एउटा सहजकर्ताको रूपमा अगाडि उभिने अवसर दिनुभयो। यहाँहरूप्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु र सहभागी सम्पूर्णमा र मलाई साथ दिनुहुने प्रशिक्षक मित्रहरू, कर्मचारी मित्रहरू, यहाँहरू सबैप्रति विशेष आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय रेडक्रस।
अब म मन्तव्यको क्रममा अगाडि बढाउन चाहे। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका उपसभापति आदरणीय व्यक्तित्व श्री रत्नप्रसाद सापकोटाज्यूलाई आफ्ना विचारहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सर, नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाको आयोजना र रत्ननगर उपशाखाको आतिथ्यमा भइरहेको दुई दिवसीय महिला गोष्ठी कार्यक्रमका समापन सत्रका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका सभापति एवं केन्द्रीय सदस्य श्रद्धेय हरिप्रसाद पौडेलज्यू, विशिष्ट अतिथि वडा अध्यक्षज्यू, जिल्ला कार्य समितिका निवर्तमान सभापति लगायत उपसभापतिज्यू लगायत जिल्ला शाखा सम्पूर्ण पदाधिकारी एवं सदस्य मित्रहरू, यस उपशाखाका सम्पूर्ण साथीहरू एवं चितवन जिल्लाभरि रहेका विभिन्न उपशाखाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सहभागी महिला दिदीबहिनीहरू एवं रेडक्रस जिल्ला शाखा, उपशाखा, ब्लड ब्याङ्क लगायतका सम्पूर्ण कर्मचारी साथीहरू र यो दुई दिने कार्यक्रममा सहजकर्ताको भूमिका निर्वाह गर्ने सम्पूर्ण सहजकर्ताहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण साथीहरू, दुई दिने कार्यक्रममा मैले पनि दुवै दिन पुरा पुरा सहभागी हुन नपाए पनि मोटामोटी आकलन गर्ने अवसर पाएँ। हिजो पनि लामै समय म रहेको थिएँ, अहिले पनि पुरा प्रशिक्षण सुन्न नपाए पनि विषयवस्तु जुन उजागर भएको छ त्यसले पक्कै पनि रेडक्रसको क्षेत्रमा र महिला सशक्तिकरणको क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह भएछ भन्ने हामीले आकलन गरेका छौँ। जिल्ला शाखाले त्यही आशा गरेर नै यो महिला गोष्ठीको आयोजना गरेको हो। क्यालेन्डरै बनाएर कमसेकम जिल्लामा उपशाखा उपशाखाहरूले आफ्नो किसिमको कार्यक्रम गर्नुहुन्छ र सबैलाई समेटेर गर्ने कार्यक्रम एउटा चाहिँ नि विद्यालय स्तरमा जुनियर युवा रेडक्रस गोष्ठी, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक नायकहरू समेतको समावेश भएर गर्ने गरिन्छ। एउटा जुनियर युवा सर्कलका संरक्षक अर्थात् प्रधानाध्यापक प्रिन्सिपलहरूको गोष्ठी गर्ने गर्दछौँ। त्यस्तै गरी शिक्षक नायकको गोष्ठी हुने गर्दछ। महिला साथीहरूको प्रतिनिधित्व हुने गरी महिला गोष्ठीहरू हुने गर्दछन्। यी आदि चाहिँ नि ओजिला ओजपूर्ण गर्विला चाहिँ नि कार्यक्रमहरू हुन्। यस्ता कार्यक्रमहरूले एकातिर रेडक्रसका भावना ठाउँ ठाउँमा विकेन्द्रित गरी पुर्याउन सहज पुग्नेछ भने अर्कातिर जो व्यक्ति सहभागी हुनुभयो उहाँको आफ्नो ज्ञान, सिप, धारणा र व्यक्तित्व विकास पक्कै हुनेछ। त्यो कुरा हामीले वक्ता साथीहरूको वक्तव्यबाट, बोलेको मन्तव्यबाट पनि सुनिसकेका छौँ र हामीलाई जिल्ला शाखालाई हौसला पनि मिलेको छ। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हुँदै जाउन् भन्ने यहाँहरूको कामना रहेको छ। यो सकारात्मक पक्ष छ। यसरी अघि मैले भने चाहिँ यहाँ सहजकर्ताहरूले विभिन्न विषयमा सहजीकरण गर्नुभयो। दुई दिने कार्यक्रम हुँदाहुँदै पनि अझै समय अभाव भयो भनेको साथीहरूले भनिरहनु भएको छ। र एउटा सूचना जस्तै गरौँ, जिल्लामा जुनियर युवा समितिको संयोजक भएको नाताले पर्सि मात्र 28 गते चितवन जिल्लाका सम्पूर्ण माध्यमिक तथा निमावि र केही प्रावि समेतका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूमा जहाँ जहाँ जुनियर रेडक्रस सर्कल, युवा रेडक्रस सर्कल, कलेज समेतको गठन भएको छ, त्यहाँका शिक्षक नायकहरूको गोष्ठी 28 गते आयोजना जिल्ला शाखाले गरेको छ। बुद्ध शान्ति मावि पिप्लेको आतिथ्यमा यहाँ कतिपयहरूले हामीले चिठी पनि पठाएका थियौँ, कतिपय ठाउँ फोन पनि गरेका छौँ र उपशाखा प्रतिनिधित्व गरेर आउनुभएका साथीहरूले आफ्नो उपशाखा अन्तर्गतका विद्यालयहरूमा, आफ्नो कार्यक्षेत्र अन्तर्गत विद्यालयहरूमा त्यो चिठी पुर्याउनु हुनेछ भन्ने पनि आशा गरेका छौँ। केही साथीहरू चिठी लिन बाँकी छ भने पनि हाम्रो नवीन सर मार्फत समन्वय गरी लगिदिनु होला।
त्यति पुर्याइदिनु भयो भने त्यो कार्यक्रम पनि सफल हुनेछ भन्ने आशा लिएका छौँ। यसरी यो दुई दिवसीय उपशाखा महिला गोष्ठी आयोजना अझ भनौँ आतिथ्यता गरेर रत्ननगर उपशाखाले जिल्ला शाखालाई समेत एउटा चाहिँ गुण लगाएको छ। त्यसप्रति रत्ननगर उपशाखा सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै, सम्पूर्ण सहभागी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै, उप प्रशिक्षकज्यूहरूप्रति पनि हार्दिक धन्यवाद आभार प्रकट गर्दै यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। यसका लागि पुनः धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ दोहोऱ्याउन चाहन्छु। हस्त धन्यवाद। जय रेडक्रस।
रत्नप्रसाद सापकोटा सर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो, साह्रै ज्ञानवर्धक भनाइहरू। यसै गरी म मन्तव्य क्रममा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका निवर्तमान सभापति आदरणीय व्यक्तित्व श्री ज्ञानशाली न्यौपानज्यूलाई आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने नेपाल रेडक्रस सोसाइटी रत्ननगर उपशाखाका कार्यवाहक सभापतिज्यू, आजका प्रमुख अतिथि नेरेसो चितवन जिल्ला शाखाका सभापति एवं केन्द्रीय सदस्यज्यू, आजका विशिष्ट अतिथि यसै रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, नेरेसो चितवन जिल्ला शाखाका उपसभापतिज्यूहरू, मन्त्रीज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, यस रत्ननगर उपशाखाका कार्य समितिका साथीहरू र विभिन्न उपशाखाबाट पाल्नुहुने सहभागी महिला दिदीबहिनीहरू लगायत मिडियाका कुनै साथीहरू हुनुहुन्छ भने मिडियाका साथीहरू र कर्मचारी मित्रहरू सबैमा जय रेडक्रसको न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर म रत्ननगर उपशाखालाई जुन यो महिला गोष्ठीको आयोजना गर्नुभयो त्यसमा म रत्ननगर उपशाखा र साथै जिल्ला शाखालाई धन्यवाद दिन चाहन्छु। जुन यस गोष्ठीमा जे जति कुराहरू यहाँहरूले सिक्नुभयो ती कुराहरू सिकेका कुराहरू जुन पूर्ववक्ता हाम्रा बहिनीहरूले अत्यन्त भावुक कुराहरू यहाँ व्यक्त गर्नुभएको छ, त्यसको म हृदयदेखि समर्थन गर्दछु र महिला सशक्तिकरणलाई अघि बढाउन महिला नै अग्रसर हुनुपर्छ र त्यसमा पुरुषहरूले साथसाथै टेवा दिनुपर्दछ र कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू लिएर आउने हो ती कार्यक्रमहरू लिएर आउन बढी महिलाहरूको भूमिका हुन्छ र ती अनुरोध गरेर कार्यक्रमहरू बनाउनु पर्दछ। त्यसमा यहाँ मलाई अहिले भर्खर याद आयो, हुन त 3-4 वर्ष कोभिडको कारणले गर्दा विभिन्न कार्यक्रमहरू ओझेलमा परे। यसरी सहभागी हुने जमघट हुने अवसर पनि थिएन। कतिपय कार्यक्रमहरू अनलाइनको भरमा जो साथीहरूले अनलाइनमा बसेर लिन सक्नुभयो उहाँहरूले लिनुभयो, अनलाइनमा बसेर लिन नसक्ने साथीहरू वञ्चित हुनुभयो। त्यस्ता धेरै कार्यक्रमहरू हाम्रो 2-3 वर्षसम्म त्यस्ता कार्यक्रमहरू भए। तैपनि यो जुन यहाँ ब्लड डोनेसन मोटिभेसनका जुन प्रोग्रामहरू छन्, मलाई लाग्छ ती निरन्तर भइराखेका छन् र हुनुपर्दछ। किनभने ब्लड हाम्रो रेडक्रसको एउटा महत्त्वपूर्ण पक्ष हो, ब्लड ब्याङ्कको पक्षहरू, ब्लड डोनेसनका पक्षहरू, र त्यत्तिकै कस्ताले डोनेसन गर्नुहुन्छ कस्ताले हुँदैन भन्ने कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन् र दिन हुने सक्नेले ब्लड दिनुपर्छ भन्ने कुराहरू पनि यहाँबाट महिलाहरूबाटै बुझेका कुराहरू यहाँ मैले सुन्न पाउँदा असाध्यै खुसी लाग्यो। र महिलाहरू यति सक्रिय हुनुपर्छ। अहिले पनि जुन डोनेसनहरूमा ब्लड बढी उपभोग गर्ने लगभग 70% भन्दा बढी महिलाहरूले उपभोग गर्नुपर्छ भने डोनेसनमा 20-25% अथवा बढीमा 30% अहिले आएर बिस्तारै बढेको छ, त्यति महिलाहरूको छ। त्यसमा महिलाहरूले सशक्त भएर ब्लड डोनेसन जुन आफ्ना अवस्थाहरूलाई विचार गरेर महिलाले गर्न हुने नहुने केही अवस्थाहरू छन्, ती कुराहरू केही संक्षेप रूपमा चाहिँ हाम्रो बिन्दु बहिनीले ती कुराहरू प्रकाश पारिसक्नु भएको छ। ती कुराहरूलाई विचार गरेर उत्प्रेरित गराउन, महिलाहरू आफै उत्प्रेरित भएर उत्प्रेरणा, गाउँका महिलाहरूलाई उत्प्रेरणा जगाउन अत्यन्त जरुरी छ। र अर्को जुन प्राथमिक उपचारका कुराहरू छन्, प्राथमिक उपचार प्रत्येक घरको प्रत्येक परिवारमा कम्तीमा एकजनाले प्राथमिक उपचार जानेकै हुनुपर्छ। त्यसकारण प्राथमिक उपचार अति महत्त्वपूर्ण कुरो हो। त्यसमा प्रत्येक उपशाखाहरूले आफ्नो आफ्नो उपशाखाका टोलहरूमा, वार्डमा त्यस्ता कार्यक्रमहरू वार्डसँग समन्वय गरेर प्राथमिक उपचारका कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। त्यो उपशाखाहरू अलिकति बढी सक्रिय हुन जरुरी छ र जुनियर युवाका कार्यक्रमहरू पनि कमसेकम उपशाखाले उपशाखा स्तरीय जुनियर गोष्ठीहरू, शिक्षक नायक गोष्ठीहरू, प्रगोष्ठीहरू उपशाखा स्तरीय गर्यो भने त्यहाँ केही कुराहरू निचोडमा आउँछन् अनि जिल्लामा ती कुराहरू लिएर जाँदाखेरि धेरै गहकिलो हुन्छ। त्यसकारण चाहिँ उपशाखाहरूले अत्यन्त गर्नुपर्ने कुराहरू, रेडक्रसका अभियानमा अघि बढाउनु पर्ने कुराहरू, जुनियर युवाका र महिलाका कुराहरू अनि ब्लड डोनेसनका कुराहरू छन् भनेदेखि अर्कोतिर जुन यो फर्स्ट एड अनि डिजास्टर म्यानेजमेन्टका कुराहरू पनि त्यत्तिकै छन्। त्यसकारण यी कुराहरूलाई जिल्ला शाखाले उपशाखाहरूलाई उत्प्रेरित गरेर, उपशाखाहरू उत्प्रेरित भएर कार्यक्रमहरू गर्न अति जरुरी छ। यस्ता कुराहरू जति गर्दा पनि सकिँदैनन्। यहाँहरूलाई धेरैजनाले धेरै कुराहरू बोलिरहँदा बोर पनि लागेको छ। अघि नै मैले सुनेको छु, हामी टाढा टाढा जानुपर्ने, यहाँ अबेला भइरहेको छ भन्ने पनि मैले कानमा सुनेको छु। त्यसकारण यति पनि मैले अलि बढी बोलेँ जस्तो लाग्छ। म क्षमा माग्दै यहाँहरूको फिर्ती अत्यन्त सुखमय होस् र भावी दिनहरूमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदो नवदुर्गा भवानीको पनि विजया दशमीको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन्छु। होस् त, जय रेडक्रस।
धनराशि 72,000 रुपियाँ सहयोग गरी यसै वडाका वडा अध्यक्षज्यूले हामीलाई ठुलो सहयोग गर्नुभएछ। उहाँलाई हामीले आज विशिष्ट अतिथिको रूपमा यहाँ आमन्त्रण गरी आफ्ना विचारहरू राखिदिन हुनका लागि यसै वडाका वडा अध्यक्ष अनन्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल रेडक्रस सोसाइटी रत्ननगरका सचिव आदरणीय राजनजी। त्यसै गरी आजको यो सम्पन्न हुन गइरहेको प्रशिक्षण कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल रेडक्रस सोसाइटी रत्ननगरका उपाध्यक्ष अनु गौतमज्यू, प्रमुख अतिथि जिल्ला सभापतिज्यू, त्यसै गरी विशिष्ट अतिथि निवर्तमान सभापतिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ आदरणीय राष्ट्रिय स्तरका प्रशिक्षकज्यूहरू र आपद विपदमा परेकाहरूका लागि मानवीय सेवामा सदैव तत्पर रहने आदरणीय रेडक्रसकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो नमस्कार। जय रेडक्रस। यो रत्ननगर नगरपालिकाको यो रत्ननगर वडा नम्बर 9 प्राकृतिक र भौगोलिक दृष्टिकोणले पनि हामी सबभन्दा विपदको एउटा चाहिँ धेरै नै विपद आउने वडा भएको वडामा नेपाल रेडक्रस सोसाइटी रत्ननगरले यस्तो महत्त्वपूर्ण कार्यक्रम जुन जिल्ला स्तरीय कार्यक्रम ल्याएर सबै जिल्लाभरिका रेडक्रसकर्मीहरूलाई ल्याएर जुन वडामा यो कार्यक्रम गर्नुभयो, सर्वप्रथम उहाँहरूलाई सम्पूर्ण वडावासीको तर्फबाट र मेरो व्यक्तिगत वडा अध्यक्षको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल रेडक्रस सोसाइटी रत्ननगर र रत्ननगर नगरपालिकाको सहकार्यमा मानवीय सेवाको पक्षमा धेरै नै कामहरू भएको कुरा मैले यहाँहरूलाई जानकारी गराइरहन पर्दैन होला। रेडक्रससँग सहकार्य गरी अझ प्रभावकारी रूपमा सेवाहरू उपलब्ध गराउनलाई हाम्रो आदरणीय नगर प्रमुखज्यूले सदैव रत्ननगर नगरपालिकाको ढोका खुला रहने बेहोरा हिजो यहाँहरू सबैले जानकारी गराइसक्नु भएको छ। त्यसै गरी यो रत्ननगर नगरपालिकाको जुन आज यो कार्यक्रम यहाँ आयोजना भइरहेको छ हाम्रो वडा नम्बर 9, यो असाध्यै यो डुबान एरिया पनि र यहाँ जङ्गली जनावरहरूले असाध्यै आक्रमण गर्ने यहाँको बासिन्दाहरूलाई हजुरहरूले पनि थाहा पाउनु भएको होला। बिहान मर्निङ वाकमा निस्किँदाखेरि गैँडाले हानेर पनि यहीँको हाम्रो बासिन्दाको निधन भएको थियो। त्यसै गरी जङ्गली हात्तीहरू पनि साँझ साँझमै आउने, यहाँ आएर जम्मै धानको बोरा लगिदिने र भकारीहरू फुटाइदिने र बाघको आक्रमणबाट यहाँ पालेका बाख्राहरू, कुकुरहरू त्यस्तो हुने र जङ्गली जनावरहरूले धेरै बाली नालीको क्षति हुने सबभन्दा विपदको क्षेत्र यही एरिया हो। हजुरहरू सबैजना यहाँ पालिदिनु भयो, यहाँहरू गोष्ठी गर्नुभयो, त्यसको लागि पनि मैले पुनः वडाको तर्फबाट फेरि एकचोटि यहाँहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यो उद्देश्य लिएर नेपाल रेडक्रस सोसाइटी रत्ननगरले जुन उद्देश्य लिएर यो गोष्ठीको आयोजना गरेको थियो, यहाँहरूको मन्तव्य सुन्दाखेरि पक्कै पनि त्यो गोष्ठी एउटा उद्देश्य, त्यो जुन उद्देश्य लिएर आयोजना भएको थियो त्यो सम्पूर्ण उद्देश्यमा सफल भएको जानकारी मलाई पनि लागेको छ। यो असाध्यै राम्रो गोष्ठी यहाँ सम्पन्न भएको छ। र आजको यो प्रशिक्षण कार्यक्रमले हजुरहरू सबैलाई मानवीय सेवामा लाग्नलाई अझ बढी ऊर्जा र हौसला मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि बोलाएर दुई शब्द राख्ने जुन एउटा चाहिँ मौका दिनुभयो त्यसको लागि आयोजकलाई धन्यवाद दिँदै र यस्तो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीले गर्ने कार्यक्रमहरूमा फेरि पनि वडाको तर्फबाट हामी जति विपदमा परे पनि आफ्नो विपदसँग हामी जुझ्दै नेपाल रेडक्रस सोसाइटीले गर्ने कार्यक्रमहरूमा वडाको तर्फबाट हातेमालो गर्न तयार रहने कुरा जानकारी गराउँदै यहाँहरूप्रति यो मेरो जानकारी गराउँदै यहाँहरूसँग म बिदा माग्न चाहन्छु। हस्, नमस्कार, जय रेडक्रस।
धन्यवाद। यसै वडाका वडा अध्यक्षज्यू आदरणीय अनन्त अधिकारीज्यू आफ्ना विचारहरू राखेर जानुभयो। यसै गरी म आजको प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सभापति तथा केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व श्री हरिप्रसाद पौडेलज्यूलाई आफ्ना विचारहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको जिल्ला स्तरीय महिला गोष्ठीका समापन समारोहका सभापति नेपाल रेडक्रस सोसाइटी रत्ननगर उपशाखाका कार्यवाहक सभापति तथा नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका कार्य समितिका सदस्यज्यू, आजका विशिष्ट अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 9 का आदरणीय वडा अध्यक्षज्यू, नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका निवर्तमान सभापतिज्यू, नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका उपसभापतिज्यूहरू, नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका मन्त्रीज्यू, कार्य समितिका सदस्यज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नका लागि प्रशिक्षकको भूमिकामा रहनुभएका आदरणीय प्रशिक्षकज्यूहरू र नेपाल रेडक्रस सोसाइटी रत्ननगर उपशाखाका विभिन्न पदमा रहनुभएका पदाधिकारी तथा सदस्यज्यूहरू र 41वटै उपशाखाबाट पाल्नुभएका उपसभापति, सचिव लगायत कार्यसमितिका सदस्यज्यूहरू, नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका कर्मचारी मित्रहरू, सबैलाई म नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो जिल्ला स्तरीय महिला गोष्ठी समापनसम्म हाम्रो 41वटै उपशाखाबाट प्रतिनिधित्व सहभागिता असाध्यै उत्साहजनक रूपमा रहेर यो सम्पन्न अब करिब करिब अन्तिम अवस्थामा सम्पन्न हुन लागेको छ र यसमा जुन सक्रिय सहभागिता जनाउनुभयो सबै सहभागीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन पनि चाहन्छु। अब धेरै कुराहरू अहिले तपाईँहरू आफै गोष्ठीमा बसेर आफूले गरेका अनुभवका आधारमा र रेडक्रसमा गर्दाखेरि काम गर्दाखेरि परेका समस्याहरूदेखि लिएर अनुभवहरू सबै कुराहरू सुनाउनु भयो र नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाले मैले हिजो पनि भनेको थिएँ, महिला सहभागितालाई कसरी अगाडि बढाउन सकिन्छ र महिलालाई चाहिँ तपाईँको रेडक्रस अभियानमा कसरी जोड्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। र हामीले महिला सहभागिताको बारेमा केन्द्रसम्म पनि आफ्ना कुराहरू आवाजहरू उठाउने कुरा चाहिँ हामीले गरिरहेछौँ र रेडक्रसको अभियानमा महिलाहरूको ठुलो योगदान छ भन्ने कुरा मैले हिजो पनि भनेको थिएँ। र जहाँ विपद जहाँ आपद अप्ठ्यारो परे ठाउँ सहयोग गर्ने कुरामा महिलाहरूको असाध्यै ठुलो योगदान छ रेडक्रस अभियानमा। त्यो राष्ट्रिय रूपमा होस् अन्तर्राष्ट्रिय रूपमा होस् सबै ठाउँमा महिलाको ठुलो योगदानका कारणबाट रेडक्रस मानवीय सेवामा अगाडि बढ्न सकेको छ र यो सधैँ निरन्तरता रहोस् भन्ने पनि म भन्न चाहन्छु। र हामीले यहाँ हिजोदेखि आजसम्म तिनवटा कुरामा बढी फोकस गरेर हाम्रा प्रशिक्षकज्यूहरूले हजुरहरूलाई क्लास लिनुभयो। त्यसमा चाहिँ हामीले रेडक्रस अभियान र रेडक्रसमा महिलाहरूको सहभागिता भन्ने विषयलाई एउटा महत्त्वपूर्ण पोइन्ट बनायौँ, टपिक्स बनायौँ। त्यसपछि हामीले आत्महत्या रोकथाम, मनोसामाजिक समस्या भनेर त्यसको दोस्रो टपिक्स बनायौँ। त्यसपछि हामीले हाम्रो असाध्यै मानवीय सेवामा सक्रिय रूपमा काम गरिरहेको रक्त सञ्चार सेवा, जो रगतको चाहिँ व्यवस्थापन कसरी गर्ने, कसरी जनतासँग पुर्याउने र हामीले त्यसलाई कसरी मजबुत बनाउने भन्ने विषयमा हामीले आफ्ना ज्ञानहरू हाम्रा प्रशिक्षकज्यूहरूबाट हामीले लियौँ। र आज यो महिला गोष्ठी भएको हुनाले अहिले निवर्तमान सभापतिजीले पनि भनिसक्नुभयो, आधाभन्दा बढी रगत महिलाहरूलाई खपत हुन्छ, आधाभन्दा पनि बढी। र रगत दान गर्ने कुरामा विभिन्न कारणहरूबाट महिलाहरूको रगत लिने कुरा, अब त्यो व्यवस्थापन गर्ने कुरादेखि लिएर धेरै कुरामा अप्ठ्याराहरू छन्। अहिले हाम्रो बिन्दु म्याडमले पनि भन्नुभयो। तर के भने, तर व्यवस्थापन गरेर सही तरिकाबाट गर्न सकियो भने महिलाहरू जागरुक पनि हुनुहुन्छ, दिन चाहनु पनि भएछ, महिलाहरूले धेरैचोटि रगत पनि दिइसक्नु भएको छ। र यो कुरामा अझ बढी सक्रियता भएर आफ्नो टोल टोलमा, गाउँ गाउँमा यो अभियानलाई अझ बढी अगाडि बढाउन सकियो भने अहिले हाम्रो चितवन जिल्ला कस्तो जिल्लाको रूपमा विकास भयो भने स्वास्थ्य नगरीका रूपमा काठमाडौँ पछाडि सबैभन्दा ठुलो जिल्लाका रूपमा अहिले चितवन जिल्ला छ। अहिले मेचीदेखि महाकालीका बिमारीहरू यहाँ उपचार गर्न आउँछन्, भारतका समेत बिमारीहरू तपाईँको क्यान्सर हस्पिटलमा उपचार गर्न आउँछन्। तिनीहरूलाई रगतको व्यवस्थापन गर्ने जिम्मेवारी अहिले तपाईँ हाम्रो काँधमा छ। अब किनभने रेडक्रस भनेको जिल्ला तपाईँहरू नै हो। तपाईँहरूले विभिन्न उपशाखाहरूले काम गरिदिनु भएको छ र जिल्लाले पनि त्यसको कामको आफ्नो महत्त्वपूर्ण भूमिका पाएको छ। त्यसो हुँदा तपाईँहरूले यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा यो रक्त सञ्चार कुरालाई, रक्तदान गर्ने कार्यक्रमलाई टोल टोलमा अलि बढी लागिदिनु भयो भने यहाँ आउने बिमारीहरू यस्तो समस्या छ, हेर्नुहोस्, मेचीदेखि महाकालीका बिमारी आउँछन्, एकजना मान्छे कुर्निया हुन्छ, त्यही पनि ऊ चाहिँ कुर्दा कुर्दै थकित भएको हुन्छ। त्यो बिमारीलाई सबभन्दा बढी रगत चाहिन्छ, धेरै रगत बाहिरबाट आउने बिमारीहरूलाई चाहिन्छ। उनीहरूलाई असाध्यै ठुलो अप्ठ्यारो तनाव हामीले चाहिँ देखिरहेछौँ। र हामीले पनि रक्त सञ्चारका कर्मचारीहरूलाई तिमीहरूले सबैभन्दा पहिला बाहिरका मान्छेलाई सेवा देऊ है, जिल्लाका मान्छेले त बरु जिल्लाभित्रका मान्छेले आफ्नो इष्टमित्र सबै कुराहरू बोलाएर भए पनि रगतको व्यवस्थापन गर्न सक्छन्, बाहिरबाट आउने मान्छेहरूलाई धेरै अप्ठ्यारो पर्छ, बाहिरका मान्छेहरूलाई बढी सेवा दिनुपर्छ भनिरहेछौँ। र आज हामीले बाहिरका मान्छेहरूलाई जसरी सेवा दिन सक्यौँ भने चितवन जिल्ला त्यसरी नै विकास हुन्छ। आज मान्छेलाई यस्तो लाग्छ कि चितवन जिल्ला आज स्वास्थ्य नगरी कसरी बन्यो भन्दाखेरि रेडक्रसको सबैभन्दा ठुलो योगदान छ। किन भन्दाखेरि हामीले रगत व्यवस्थापन नगरिदिने हो भने ती ठुल्ठुला हस्पिटल भएर, ठुल्ठुला डाक्टरहरू भएर केही काम लाग्दैन, त्यहाँ मेसिनहरू ठुल्ठुला भएर केही नै काम लाग्दैन। पहिला तपाईँको रगत व्यवस्थापन हुन पर्यो, बल्ल डाक्टरले काम गर्न पाउँछ, मेसिनहरूले काम गर्छन्, सबै कुरा काम गर्छ। त्यो जिम्मेवारी हामीले ल्याएका छौँ। यो हेर्दाखेरि यति ठुलो जिम्मेवारी छ, तर अझै पनि यो चितवन जिल्लामा गौण रूपमा परिरहेछ। रेडक्रसले गरेको योगदान, रेडक्रसले गरेको महत्त्वपूर्ण योगदान कहिलेकाहीँ यो राजनीतिक कारणबाट गौणमा परिरहेछ। हामीले रगत व्यवस्थापन नगर्ने हो भने आज हस्पिटलहरू सबै खाली भएर बस्छ। किनभने रगत नभएका कुनै कुरा पनि सामान्य सामान्य तपाईँको बिमारी के अरे उपचारहरू पनि अगाडि बढ्दैन। त्यसो भए हुनाले रगत यति महत्त्वपूर्ण कार्य रेडक्रसले व्यवस्थापन गरेको छ, तपाईँ हामीले व्यवस्थापन गरेका छौँ। त्यो कारणले आज चितवन जिल्ला काठमाडौँ पछाडिको दोस्रो सहर स्वास्थ्य नगरी भएको छ। र यहाँ स्वास्थ्यका लागि अब काठमाडौँ पछाडि धेरै बिमारीहरू यहीँ उपचार गर्न आउनुहुन्छ। त्यो महत्त्वपूर्ण, हामी चितवनवासीका लागि महत्त्वपूर्ण कुरा। हामी सबैले यो कुरा हाम्रो समाजमा, समुदायमा सबै ठाउँ भन्नुपर्छ, हाम्रा जनप्रतिनिधिहरूलाई पनि भन्नुपर्छ। किनभने रेडक्रसले यति ठुलो काम गरेको छ, त्यो एउटा महत्त्वपूर्ण पाटो रक्त सञ्चारको पाटो हो। र विपदमा पनि हामीले अहिले पनि विपदमा तपाईँको बाढी जाओस्, आगो लागि होस्, स्थानीय सरकारलाई थाहा छ, सबैभन्दा पहिला रेडक्रसलाई सम्झनुहुन्छ। र रेडक्रसले नै तपाईँको तत्काल रूपमा त्यहाँ लगेर हामीसँग भएको हामीले दिने हाम्रो लत्ता कपडा भाँडाकुँडा ती सबै हाम्रो जुन एक खालको चाहिँ दिने चाहिँ त्यो हाम्रो सामान छ, त्यो सामान हामीले नै पुर्याउने हो जिल्लाभरि। र त्यो काम असाध्यै महत्त्वपूर्ण छ। जो दुःखमा परेका छन्, जो पीडामा परेका छन्, जो पहाडीमा परेका छन्, त्यस्ता मान्छेहरूलाई हामीले सेवा गरिरहेछौँ। र यो असाध्यै महत्त्वपूर्ण, यो पनि हामीले चाहिँ हाम्रो समुदायमा लगेर हामीले राख्नुपर्छ, हामीले टोल टोलमा लगेर राख्नुपर्छ रेडक्रसले गरेका काम। अहिले पनि तपाईँको हाम्रो प्रमुख जिल्ला अधिकारी त लगभग दिनदिनै जस्तो रेडक्रस सभापति कहाँ हुनुहुन्छ भन्नुहुन्छ। अप्ठ्यारो परिहाल्छ कि केही परिहाल्छ कि कहाँ के हुन्छ कि डिजास्टर हुन्छ कि कहीँ अब अप्ठ्यारो एम्बुलेन्स चाहिन्छ कि कहीँ के चाहिन्छ कि भनेर हामीलाई खोजिरहनुहुन्छ। किनभने हामीले गरेको योगदान यो सबै रेडक्रस कर्मीले गरेको योगदान हो। त्यो भए हुनाले हामीले जुन काम गरिरहेछौँ त्यो काम पनि हाम्रो स्थानीय निकायलाई, हाम्रो स्थानीय सरकारलाई, हामी सबैले हामीले यो काम गरेका छौँ। तपाईँहरूलाई सरकारलाई अप्ठ्यारो पर्दाखेरि हामीले यो सेवा दिइरहेछौँ भने सरकारले पनि हामीलाई चाहिँ हाम्रो अभियानलाई महत्त्वपूर्ण भूमिकाका रूपमा सहयोग गर्नु पर्यो भनेर हामी सबैले, महिला दिदीबहिनी अथवा पुरुष जो जहाँ छौँ हामी रेडक्रस कर्मीले यो कुरा चाहिँ सरकारले पनि हामीलाई सहयोग गर्नु पर्यो भनेर हामी अगाडि लाग्नुपर्छ। र धेरै ठाउँमा स्थानीय सरकारले नेपाल रेडक्रस सोसाइटीका एम्बुलेन्सहरूदेखि लिएर भवन निर्माणदेखि लिएर धेरै ठाउँमा सहयोग पनि प्राप्त भएको छ, सहयोग पनि गर्नुभएको छ। र हामीले पनि ठुल्ठुला अप्ठ्यारा परिस्थितिहरूमा तपाईँहरूलाई थाहा छ, 72 सालको भूकम्पमा चितवन जिल्लामै हामीले उद्योग सङ्घमा लगभग 6-7वटा त र हलमा यति सामानहरू थियो, हामीले 13 जिल्लालाई सप्लाई गर्थ्यौँ, आफ्नो जिल्लालाई पनि काम गर्थ्यौँ। चितवन जिल्लाको उद्योग सङ्घमा तपाईँहरूले देख्नुभयो होला, 72 सालको भूकम्पमा हामीले यहाँबाट उता सामान पनि सप्लाई गर्थ्यौँ, चितवन जिल्लामा पनि गर्थ्यौँ। त्यति ठुलो काम, ठुल्ठुला रहलहरू तपाईँको स्थापना गरेर टेन्टहरू, ठुल्ठुला टेन्टहरू राखेर हामीले त्यहाँबाट सामानहरू सप्लाई गर्थ्यौँ। यति ठुलो राज्यका लागि सहयोग गरेका छौँ। अहिले पनि जाजरकोटमा सबैभन्दा ठुलो, जाजरकोटमा आजभन्दा 5-6 महिना अगाडि भूकम्प गयो, त्यहाँ सबैभन्दा ठुलो सहयोग चाहिँ नेपाल रेडक्रस सोसाइटीले गरेको छ। त्यहाँ स्थानीय सरकारको मेयरलाई पनि रेडक्रस चाहिएको छ, वडालाई पनि रेडक्रस चाहिएको छ, त्यहाँको सिडिओ साहबलाई पनि रेडक्रस चाहिएको छ। अहिले रेडक्रसले त्यहाँ जाजरकोटमा मात्रै तपाईँको चाहिँ 8,000 घर टहराहरू निर्माण गरिसक्यो। 10,000 परिवारलाई तपाईँको चाहिँ हाम्रो नन फुड आइटम भन्छौँ, भाँडाकुँडा सहितको त्यो आइटम वितरण गरिसक्यो। 1 लाखदेखि 15,000सम्म त 8,000 परिवारलाई नगद क्यास उनीहरूको जीविकोपार्जनका लागि तत्काल अब उनीहरूको घर भत्कियो, सारा कुरा भयो, त्यो कुरा व्यवस्थापन गरेका छ। त्यसो हुँदाखेरि हामीले गरेका कामहरू पनि रेडक्रसले यति धेरै काम गरेका छ, जहाँ विपद छ, जहाँ अप्ठ्यारो छ, त्यति बेला त्यहाँकै सरकार, स्थानीय सरकार, त्यहाँकै सिडिओलाई बढी महत्त्व छ, थाहा हुन्छ। जहाँ आपद विपद नपरेका ठाउँ, अलि राम्रो ठाउँमा, अलि सुगम ठाउँमा अनि हाम्रो भूमिकाहरू त्यति देखिँदैन। त्यसो हुँदाखेरि जहाँ विपद छ, जहाँ आपद छ, अहिले नेपाल रेडक्रस सोसाइटीको भूमिका असाध्यै महत्त्वपूर्ण छ। र अहिले पनि हरेक इस्युहरूमा, तपाईँको जिल्लामा हरेक इस्युहरूमा हामीलाई सदस्य राखेका हुन्छ। सिडिओ साहबको अध्यक्षतामा हामी सदस्य। अब यहाँ कुखुरा मरे, तपाईँ गाई मरे, हावाहरूले खेती समेत नोक्सानी गर्यो भने त्यसको भुक्तानी दिने ठाउँ नि रेडक्रस सदस्य। अब अरू त विभिन्न ठाउँमा भन्नु न, रेडक्रस नभइकन तपाईँको चाहिँ कुनै ठाउँमा पनि तपाईँको समितिको सदस्य नभइकन विपदका आपदका कामहरू त सबै छन् होइन। अब यो स्वास्थ्यको क्षेत्रमा सबैमा रेडक्रस समितिको सदस्य, जनस्वास्थ्यको क्षेत्रमा भनेपछि यो विभिन्न अब यो खोपदेखि राष्ट्रिय खोपको अभियानहरू चले, जिल्लामा पनि सदस्य, प्रदेशमा पनि सदस्य, केन्द्रमा पनि सदस्य, हरेक ठाउँमा रेडक्रसलाई खोजिएको छ। त्यो कारण स्थानीय निकायमा नि त्यही हो। अहिले यहाँ आदरणीय वडा अध्यक्षजी हुनुहुन्छ, यहाँको हरेक समितिमा विपदको होस् हरेक समितिमा निर्देशिकैमा लेखेको छ नेपाल रेडक्रस सोसाइटी भनेर। त्यसो हुँदा हामी स्थानीय सरकारसँग पनि कोअर्डिनेसन गरेर राम्रोसँग सरसल्लाह गरेर उहाँहरूको सहयोग पनि आर्थिक रूपमा हामीले लिनु पर्यो। सरकारलाई अप्ठ्यारो पर्दाखेरि हामीले गर्न सक्ने सहयोग के हो, हामीसँग जिल्लासँग कोअर्डिनेसन गर्ने, हामी केन्द्रसँग कोअर्डिनेसन गर्छौँ र हामीले पनि सहयोग गर्नु पर्यो। र जहाँ आपद छ, जहाँ विपद छ, जहाँ दुःख छ त्यहाँ सेवा पुर्याउनु पर्यो। हाम्रो मूल रेडक्रस कर्मीहरूको मानव सेवा गर्ने हो। मान्छेलाई जहाँ आपद छ, जहाँ विपद छ त्यसमा सेवा पुर्याउने कार्य हो। त्यसमा सबैभन्दा ठुलो भूमिका रेडक्रस जोगाउने भनेकै उपशाखाले हो। तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा जसरी काम गरिदिनु भएको छ, उपशाखाका साथीहरूले काम गरिदिनु भएको छ, त्यो कारणबाट आज देशभरि रेडक्रस जोगिया छ। हामी जिल्लाको केन्द्रका मान्छे आएर त्यहाँ बाँड्ने त होइन, हामीले त सामान पठाउने हो। जसरी उपशाखाका साथीहरूले काम गरिदिनु भएको छ त्यो कारणबाट रेडक्रस जोगिया छ। रेडक्रसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको तल्लो निकायमा बसेर उपशाखामा बसेर जसरी सेवा गर्नुभएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ। रक्तदानको क्षेत्रमा होस्, हाम्रा विभिन्न उपशाखाहरूले त्यत्तिकै काम गरिरहनु भएको छ। डिजास्टरको क्षेत्रमा पनि सहयोग गरिरहनु भएको छ, हरेक क्षेत्रमा सहयोग गरिरहनु भएको छ। त्यसको लागि सबै उपशाखाका आदरणीय उपसभापति, सचिव, सदस्यहरूसहित यहाँ आउनुभएको छ। तपाईँहरू सबैलाई अझ महिलाको सहभागिता अझ बढाएर, अझ यसलाई सेवालाई बढाएर अगाडि लाने कुरामा हजुरहरूलाई म हार्दिक शुभकामना नि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिएका सुझावहरू हामीले अब हजुरहरूका सुझावहरूलाई ग्रहण गरेर केही कुराहरू हामीले तत्काल गर्न सकेन रहेछ भने हाम्रो जिल्ला कार्य समितिको बैठकमै राखेर सरसल्लाह गरेर के गरेर जान सकिन्छ त्यसलाई पनि हामी ग्रहण गर्ने गरी तपाईँहरू सबैले यो कार्यक्रम सफल पारिदिनु भयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै अब शुभ यात्राको लागि चाहिँ कामना गर्दै मेरा शब्दहरू यहीँ अन्त गर्दछु। हस्त जय।
आजको प्रमुख अतिथिज्यू हरिप्रसाद पौडेलज्यू र यस कार्यक्रम नेपाल रेडक्रस सोसाइटी रत्ननगर उपशाखा कार्यवाहक सभापति तथा जिल्ला सदस्य श्री अनु गौतमज्यूलाई आफ्नो मन्तव्य रही कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथसाथै यो दुई दिनको कार्यक्रम सञ्चालनको क्रममा कुनै मेरा त्रुटिहरू भए यहाँ समक्ष क्षमा माग्दै र यहाँहरूले यहाँ उपस्थित भएर दुई दिनको कार्यक्रममा भव्य र सभ्य बनाइदिनु भएकोमा हृदयदेखि नमन टक्राउँदै फेरि यस्तै ज्ञानवर्धक गोष्ठी सेमिनारमा पुनः भेट गर्ने बाचा गर्दै यहाँ समक्ष बिदा हुन्छु। हवस्, जय जय रेडक्रस, नमस्कार।
धन्यवाद सचिवज्यू। आज यस जिल्ला स्तरीय महिला गोष्ठीका दोस्रो सभाका प्रमुख अतिथिज्यू, जिल्ला कार्य समितिका सभापतिज्यू, केन्द्रीय सदस्यज्यू लगायत विशिष्ट अतिथि 9 नम्बर वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यू, निवर्तमान सभापतिज्यू, ड्यासमा आसीन सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र प्रशिक्षकज्यूहरू र मेरा उपशाखाका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र पत्रकार मित्र, यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि पाल्नुहुने 41वटै उपशाखाबाट मैले निमन्त्रणा दिएको हाम्रो उपशाखाको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई जय रेडक्रसको अभिवादन टक्राउन चाहन्छु। आज हामी 2 दिन बस्दै गर्दा कता कता मलाई कस्तो नमजा लागिराखेको छ। दुलै बिहा गर्न जन्ती आयो आयो भन्दा घरमा कति रमाइलो, आज बिहा आउने बेला भयो जन्ती आउँछ भन्दा कति रमाइलो, कार्यक्रम गर्दैछु कार्यक्रम चाहिँ आउँदैछ भन्दा कति रमाइलो। आज मैले यत्रा दिदीबहिनीहरूलाई यत्रो कार्यक्रममा सहभागी गराएँ, दुःख दिएँ र दिदीबहिनीलाई बिदाई गर्नुपर्दा पनि मलाई दुलै अन्माको घर जस्तो हुने जस्तो मेरो मनमा कता कता लागिरहेको छ। र दिदीबहिनीहरूले जुन दुई दिनको गोष्ठीमा जति पनि सिक्नुभयो, मलाई जहाँ जहाँ लाग्छ दिदीबहिनीहरू सबै एकदमै एक्टिभ र एकदम सक्षम दिदीबहिनी, सफल दिदीबहिनी यस कार्यक्रममा सहभागी भइदिनु भएको छ। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र मेरो कारण तथा मेरो उपशाखा जिल्ला कार्य समितिको कारणले कहीँ दिदीबहिनीलाई अप्ठ्यारो बोल्ने क्रममा हामीले तलमाथि बनाएको भए र प्रमुख अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई कतै तलमाथि ऱ्याङ्किङ मिलाउन नजानेको भए र दिदीबहिनीहरू सबै सक्षम हुनुहुन्छ। कता कता मञ्चमा बसेर हेरेको छु, तिनवटा दिदीबहिनीलाई दिएँ, यसले त कता भेग छुट्याएको हो कि मान्छे माया गरेको हो कि भन्ने भावना हजुरहरूमा कतै लागेको भए, ठेस पुगेको भए म हजुरहरूको कान्छी बहिनी हो। हजुरहरूभन्दा सायद कुनै कुनै बहिनीहरू होलान्, सायद म बहिनी नै होला। बहिनीले राखेको कार्यक्रममा सबैजनालाई समयको अभावले गर्दा बोल्न दिन सक्नु भएन भनेर क्षमा दिनुहुनेछ भन्दै हाम्रो उपशाखाले त्यो सोचिराखेको छ। र आजको कार्यक्रम अलि लामो पनि भइराखेको छ। हुन त यो कार्यक्रम साथीहरूले जिल्लामा मलाई भन्दै हुनुहुन्थ्यो, जिल्लाका साथीहरूले एक दिनै जिल्ला स्तरीय महिला गोष्ठी गर्नुहोस् न, तपाईँलाई नि सजिलो हुन्छ, कार्यक्रम सकिन्छ भन्नुभएको थियो। मैले त दुई दिन राख्दा पनि जति पनि सिक्न पर्ने कुरो पूरक भए जस्तो मैले देखेको छैन। तर दुई दिन राखेँ, ठिकै छ, यसमा पनि सन्तोषजनक राख्नुपर्छ। र जुन हामीले रेड क्रसबाट पाउने जुन ब्लड मोटिभेसनको कार्यक्रमलाई बढी जोड्नुपर्ने र महिला रेड क्रसमा महिला सहभागिताका कुराहरू बढी जोड्न पर्ने आवश्यकता पनि देखेको भएर यो कार्यक्रम राखेको हो। किनभने हामी ब्लड डोनेसन कार्यक्रम गर्न जान्छौँ जहाँ पनि पुरुष दाजुभाइहरू हुनुहुन्छ, किनभने हामीले ठाउँ ठाउँमा यसको चाहिँ मोटिभेसन तालिमहरू वार्ड वार्डमा टोल टोलमा पुर्याउन नसकेको कारणले गर्दा दिदीबहिनीहरू कतै ब्लड दिँदै गर्दा त हामी मरि पो हाल्छौँ कि भन्ने पनि छ। कतिपय दिदीबहिनीहरू महिनावारीको कारणले, कतिपय दिदीबहिनीहरूले औषधि सेवनको कारणले दिनुहुन्न, तर दिन सक्ने दिदीबहिनीहरूले चाहिँ ब्लड दिने चाहिँ जमर्को गर्नुहोला। रत्ननगरतिरको दिदीबहिनीहरूलाई त्यस्तो कहीँ सङ्घ संस्था समूहका दिदीबहिनीहरूले यदि ब्लड डोनेसन गर्नुहुन्छ भने रत्ननगर उपशाखा नै ब्लड ब्याङ्क खोलिएको छ, त्यहाँ गई दैनिकी हाम्रो कर्मचारी बहिनीहरू छ, ब्लड डोनेसन पनि गरिदिनु हुन पनि अनुरोध गर्दछु। र मैले यहाँ वडा अध्यक्षज्यू जब यहाँ हुनुहुन्छ कि जुन हाम्रो अघि नै भनिसक्नुभयो, गैँडाले कति मान्छे मार्छ, बाघले मार्छ, हाम्रो सडक दुर्घटना कुन मेन हाइवेको नजिक रत्ननगर उपशाखा पनि रहेको कारणले गर्दा हामीले जुन अघि हात उठाउँदा 3 जना 4 जना दिदीबहिनी पनि भएन प्राथमिक उपचार तालिममा भन्दै गर्दा मैले वडा अध्यक्षज्यूसँग पनि विनम्र अनुरोध गर्दछु कि हजुरहरूले सहयोग गरिदिनु भएमा हामीले सहयोग माग्न आउनेछौँ र तुरुन्तै रत्ननगर उपशाखामा हामीले फर्स्ट एडको तालिम पनि गर्ने जमर्को गर्नेछौँ भन्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र भन्दै गर्दा आज सम्पूर्ण 41वटै मलाई त सबभन्दा कार्यक्रममा सफल पार्ने र मेरो हस्ती दिदीबहिनी मलाई माया गरेर कुनै उपशाखाबाट त म्याडम हामी त 2 जना आउँछौँ भन्दै गर्दा नि मैले सबैजनालाई चाहिँ निमन्त्रणा गरेर आउनुहोस् हुन्छ कार्यक्रममा बसौँ भनेर मलाई जति पनि दिदीहरूले बहिनीहरूले माया गर्नुभयो, मेरो कार्यक्रमलाई सफल पारिदिनु भयो, मेरो उपशाखा जिल्ला कार्य समितिको कार्यक्रमलाई सफल पारिदिनु भयो र दिदीबहिनीहरू 41वटै उपशाखाबाट 2-3वटा उपशाखाबाट आउनु भएन, नत्र हरेक उपशाखाबाट कोही एकजना नत्र भने 2 जना उपस्थित हुनुभएको छ। यो कार्यक्रममा खास चाहिँ एकजना।
उपशाखाबाट एकजना प्रतिनिधित्व भन्ने चिठी काटिएको थियो, तर दिदीबहिनीको एउटा फोनबाट नै मैले चाहिँ उहाँहरूलाई स्वीकारेको हो। स्वीकार्नु पनि पर्छ, किनभने दिदीबहिनीलाई यो अवसर जुटाउनै पर्ने थियो। जमर्को पनि मैले गरेँ र सफल पनि पारेँ जस्तो लाग्छ उपशाखाले, हाम्रो उपशाखा र जिल्ला कार्य समितिले। यसलाई चाहिँ म अब धेरै लामो कुरा त केही भन्न चाहिनँ। अब हाम्रो सभापतिज्यू बिरामी विगत 2 वर्ष हुन लाग्यो, साधारण सभा पछिबाट उहाँ धेरै नै बिरामी भई काठमाडौँ बस्नु भएको छ। मैले त्यही भएर कार्यवाहक सभापति चलाइराखेको छु। उहाँले हिजो हाम्रो विपिन भाइले चाहिँ मिडियामा उसमा चाहिँ हालिदिनु भएको रहेछ, सबै हेर्नुभएछ। उहाँको त रोगसँग लड्ने क्षमता बढ्यो, बहिनी साह्रै राम्रो कार्यक्रम गर्नुभयो भन्नुभयो। मलाई पनि र निता दिदीलाई पनि यहीँ हुँदै उहाँलाई फोन गरेर बहिनी धेरै राम्रो कार्यक्रम भयो, म त अझै पनि धेरै रोगसँग लड्न मलाई क्षमता अभिवृद्धि गराउनु भयो, धन्यवाद पनि भन्नुभएको छ। र यहाँ सम्पूर्ण पाल्नुहुने सम्पूर्ण उपशाखाका दिदीबहिनीहरूलाई, सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सम्पूर्णलाई उहाँले फेरि पनि सम्झिनु भएको छ र आभार व्यक्त गर्नुभएको छ। भन्दै आज यस कार्यक्रमलाई दिदीबहिनीहरूलाई टाढो टाढोबाट आउनु भएको छ, फेरि पनि मन नलागी नलागी बिदाई दिनुपर्ने कार्यक्रम छ। अब रुन पनि भएन, के गर्नु, दिदीबहिनीसँगै बस्न पनि सकिएन, तर अझै धोको पुगेको छैन। 41वटै उपशाखाको दिदीबहिनीहरूसँग चाहिँ मलाई अझै पनि कार्यक्रममा मलाई चाहिँ बस्न मन लागिरहेको छ। फेरि पनि यस्ता कार्यक्रमहरू जुटाउला, गराउला। जिल्लासँग चाहिँ जिल्ला समितिको महिला समितिको संयोजक पनि म भएको कारणले गरेर विभिन्न महिलाको कार्यक्रमहरू गर्ने जमर्को र जिल्ला सभापति तथा केन्द्रीय सदस्यज्यूसँग पनि आग्रह गर्दै मैले दुई चारवटा कार्यक्रम मैले यो कार्यकालमा जुन म संयोजक भएको कार्यकालमा चाहिँ दिदीबहिनीहरूलाई यसरी नै जम्का भेट गर्ने म चाहिँ जमर्को गर्नेछु भन्दै आजको यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा पनि गर्दछु। हस् त, धन्यवाद। जय रेडक्रस।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।